नोबेल शिक्षण अस्पतालमा जटिल शल्यक्रिया गरी अत्यन्तै दुर्लभ ट्युमर सफलतापूर्वक निकालिएको छ। इलामको चुलाचुली गाउँपालिकाकी 36 वर्षीया लङ्काशोभा राईको शरीरबाट दुर्लभ ट्युमर निकालिएको हो। नोबेल शिक्षण अस्पतालका युरोलोजिस्ट डाक्टर रामसागर शाह नेतृत्वको चिकित्सकहरूको टोलीले राईको दाहिने मृगौला माथिको एडेनल ग्रन्थीमा पलाएको ट्युमर सफलतापूर्वक निकालेको हो। सामान्यतया 10 लाख मानिसमध्ये एकजना व्यक्तिमा मात्र यस्तो ट्युमर पाइने गरेको डाक्टर शाहको भनाइ छ।
यसलाई हामीले फियोक्रोमोसाइटोमा भन्छौँ, जुन कि किडनीको माथिल्लो भागमा एउटा एड्रेनल ग्ल्यान्ड भन्ने हुन्छ, त्यसबाट यो मासु पलाउने रोग हो। यो भनेको 10 लाख पपुलेसनमध्ये एकजनालाई हुने रोग हो र यो जेनरली 30देखि 40 वर्षको उमेरमा देखा पर्ने रोग हो। यसलाई हामीले जटिल किन भन्छौँ भने यसले गर्दाखेरि बिरामीहरूको रक्तचाप एकदम धेरै बढ्ने, बिरामीको मुटुको धड्कन बढ्ने, बिरामीको टाउको दुख्ने, बिरामीलाई चिरचिर पसिना आउने, यस्तो चाहिँ कुनै कुनै बेला चाहिँ 1 मिनटसम्म, कुनै कुनै बेला चाहिँ घन्टौँसम्म हुन्छ र फेरि आफै कन्ट्रोल हुने पनि हुन्छ। यस्तो हुनाले बिरामीहरूलाई उपचार गरिएन भने पनि कहिलेकाहीँ प्रेसर एकदम धेरै बढेर दिमागमा रगत बग्ने, दिमागमा रगत बगेर प्यारालाइसिस हुने, कहिलेकाहीँ मुटुको धड्कनै बन्द हुने, मुटुको चाल अनियन्त्रित हुनेले ज्यान समेत जान सक्ने सम्भावना हुन्छ।
चिकित्सकहरूका अनुसार एडेनल ग्रन्थीमा ट्युमर पलाएपछि यसले शरीरमा अनावश्यक हर्मोन उत्पादन गर्छ। फलस्वरूप बिरामीको रक्तचाप अत्याधिक बढ्ने, मुटुको धड्कन अस्वाभाविक रूपमा बढी हुने, पसिना धेरै आउने जस्ता समस्या देखा पर्छन्। अत्याधिक रूपमा रक्तचाप र मुटुको धड्कन बढ्दा बिरामीको मृत्यु समेत हुन सक्छ। यस्तो समस्या भएका बिरामीको अपरेसन गर्ने क्रममा रक्तचाप ह्वात्तै बढ्ने र मुटुको चाल बन्द हुने सम्भावना बढी हुँदा शल्यक्रिया जोखिमपूर्ण हुने गरेको चिकित्सकहरू बताउँछन्।
यो अपरेसनलाई एकदमै जटिल अपरेसन भनिन्छ, किनभने अपरेसन गर्दाखेरि जुन हामीले त्यो ग्रन्थि चलाउँछौँ त्यतिखेर बिरामीको रक्तचाप एकदमै बढ्ने र बिरामीको मुटुको धड्कन बढ्ने, अनियन्त्रित हुने र कहिलेकाहीँ मुटुको चालै जान सक्ने समस्या हुन्छ।
जोखिमपूर्ण र जटिल समस्याबाट ग्रसित राई 2 वर्ष अघिदेखि पीडा झेल्दै आएकी थिइन्। उपचारका लागि पूर्वका विभिन्न अस्पताल पुगेकी उनी अन्तिममा नोबेल अस्पताल आएर अपरेसन गराई निको भएपछि अहिले हर्षित छिन्।
जटिल अपरेसन भनेर चाहिँ मलाई एकदम डर लागिरहेको थियो, अब के हुने हो भनेर। अहिले अब सफल नै भयो, राम्रो भयो, एकदम ठिक छु अहिले, म खुसी छु त्यसमै।
शल्यक्रिया पश्चात निको भएर उनी अहिले अस्पतालबाट घर फर्किएकी छन्। नोबेलले यसअघि पनि यस्ता धेरै जटिल एवं दुर्लभ शल्यक्रिया सफलतापूर्वक गर्दै आएको छ।